सौरेनी त्यस्तो खासै केही काम त छैन, अब कामबाट फ्री भएको बेला होइन घुम्नु जाँदैछु त्यतातिर हेर्नु। मौसम चाहिँ हेर्न सक्नुहुन्छ, फगी आइराखेको छ हो। अब यस्तैमा घुम्नु जाँदैछु। अन्त हाम्रो यता उयो एरोक्समा जाँदैछु, एरोक्स 155 है। हेर्न सक्नुहुन्छ हामी चाहिँ सौरेनी जाँदैछौँ हो। त्यस्तै त हो, फगीले गर्दाखेरि यहाँनिर हल्का टेन्सन भइरहेछ, भ्यूहरू मजाले देख्दैन नि त हो, तर केही छैन, बेसी लाग्दैन पुग्नु त, 10-15 मिनट लाग्छ हो। बिस्तारै जानेहरूलाई चाहिँ बेसी लाग्छ, अब हामी त ठिकै, साह्रै स्पिड पनि होइन, साह्रै बिस्तारै पनि होइन। सौरेनी बजार देखाइदिन्छु म आज तपाईँहरूलाई कस्तो छ सौरेनी बजार, कत्रो छ हो। यहाँबाट चाहिँ सौरेनी 2 किलोमिटर रहेछ है त गाइस। अब 2 किलोमिटर बाद चाहिँ हामी सौरेनी पुग्छु। अन्त अब यहाँ तल चाहिँ एउटा दामी भ्युज थियो क्या, यहाँबाट चाहिँ दामी भ्युज देख्थ्यो। फगीको कारणले गर्दा त्यो भ्यू चाहिँ देखाउनु पाइनँ मैले तपाईँहरूलाई, कुनै दिन भयो भने देखाउँछु। यहाँनिर यो अगाडि यस्तो दामी एउटा भ्यू छ नि, दामी देख्छ नि यहाँबाट, मलाई चाहिँ दामी लाग्छ हो। अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? यहाँबाट चाहिँ अब 1.5 किलोमिटरहरू जस्तो होला। अब चाहिँ गाइस हामी सौरेनी बजार आइपुग्नु आँटिसकेँ। यहाँबाट त बेसी छैन, अब 2-3 मिनट लाग्छ। यहाँबाट पनि दामी भ्युज देख्छ क्या गाइस यहाँबाट उता, तर अहिले चाहिँ अब फगीको कारणले गर्दाखेरि चाहिँ देख्दैन। त्यो गाइस सौरेनी बजार चाहिँ, सौरेनीको स्कुल चाहिँ हो, हेर्नु सक्नुहुन्छ, देखाइदिन माथि यसरी सौरेनीको स्कुल चाहिँ सौरेनीको स्कुल, यो चाहिँ सौरेनीको बजार, यो चाहिँ सिलगढीको बस यहाँबाट आउँदैछ है। सिलगढीको यहीँबाट त आउँछ त हौ बस। यही हो गाइस सौरेनी बजार चाहिँ। अब मन्दिर पनि रहेछ यहाँनिर चाहिँ, के को मन्दिर त देखिराखेको, तर यो मन्दिरभित्र चाहिँ पसेको छुइनँ। कट्यो है गाइस सौरेनी बजार चाहिँ त्यति हो। अब यहाँदेखि चाहिँ तल अब टिङलिङ भ्यू पोइन्ट पुग्छ। अब चाहिँ हामी फर्किँदैछु गाइस मिरिकैतर्फ। हेर्न सक्नुहुन्छ गाइस अहिले चाहिँ हामी माथि आइपुगिसकेको छु। यहाँनिर सिलगढीको बस, अघि हामी ओह्रालो झर्दा उकालो आउँदै थियो नि, त्यही बस भेटिसकेको छु फेरि। यसलाई चाहिँ ओभरटेक गर्नुपर्ने हुन्छ। अब त यहाँबाट त पुगिहाल्छ एकैछिनमा हो। हामी चाहिँ सौरेनीलाई चाहिँ टक्क छोएर मात्रै फर्किहालेको। हेर्न सक्नुहुन्छ गाइस अहिले चाहिँ हामी मिरिक पुग्न आँटिसकेको छु। अब मेरो आवाज चाहिँ कस्तो आउँदैछ थाहा भएन हावाले गर्दाखेरि। अब यहाँबाट त पुगिहाल्छ एकैछिनमा, एकैछिनमा भन्दा पनि लाग्छ नि 5-6 मिनट। मिरिक 2 किलोमिटर, यहाँबाट 2 किलोमिटर मिरिक है त गाइस। अब मिरिक 2 किलोमिटर रहेछ यहाँबाट। हामी चाहिँ कृष्णनगर हुँदै जान्छु, सायद होइन कृष्णनगर हुँदै जान्छु।
यो चाहिँ गाइस हामी मिरिक आइपुगिसक्यो हो। अहिले चाहिँ मिरिक आएर पनि हामी माथि हेलिप्याड जाँदैछौँ। मौसम चाहिँ अहिले अलि राम्रो भएको छ है त गाइस। ठ्याक्कै आधा घन्टा लागेको छ हामीलाई चाहिँ तल उयो के भन्छ सौरेनीबाट मिरिकसम्म आइपुग्नु चाहिँ आधा घन्टा लागेको छ है, ठ्याक्कै 30 मिनट। फेरि त मौसम हेर्नुहोस्, मौसम
अहिले यो बाटो आउनु होइन?
यही बाटो। किन किन? मजा आयो। हामी चाहिँ गाइस अब चाहिँ के भन्छ हेलिप्याड आइपुगिसक्यो। हेलिप्याडको चाहिँ यस्तो छ नजारा, हेर्नुहोस् त। यो बाटो चाहिँ पहिला एकदमै के खराब थियो, अहिले चाहिँ हेर्न सक्नुहुन्छ बाटोको हालत एकदम दामी भएको छ। यता झिल, यो चाहिँ हाम्रो शिव मन्दिर। Okay guys, thanks for watching this video. Okay guys, अर्को भिडियोमा भेटौँ, बाई बाई।